नमस्कार। सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित दुई जिल्लाको अवलोकन भ्रमणमा घाइतेहरूसँग भेटघाट, राहत र पुनर्वासमा कुनै कमी नगर्न नागरिक सरकारलाई सुझाव। भूकम्प गएको 5 दिन भइसक्दा पनि राहत नपाएको पीडितहरूको गुनासो। सर्वसाधारण खुल्ला आकाशमुनि रात बिताउन बाध्य। कञ्चनपुर ट्राफिक प्रहरीद्वारा चाडपर्व लक्षित विशेष सडक सुरक्षा तथा ट्राफिक सचेतना कार्यक्रम सुरु। यात्रु तथा सवारी चालकसँग प्रत्यक्ष भेट गरी चेतना जगाउँदै। र तनहुँ जलविद्युत आयोजनाको नदी फर्काउने कार्य सम्पन्न। टनेल मार्फत नदीको पानी निकासा, आयोजनाको काम चाँडै पूरा हुने विश्वास। आजको प्रदेश समाचार सुरु गरौं। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प प्रभावित क्षेत्रको अवलोकन गरेको सम्बन्धी समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित जिल्ला जाजरकोट पुगेका छन्। भूकम्पग्रस्त जाजरकोट र रुकुम पश्चिमको अवस्था बुझ्न उनी त्यहाँ पुगेका हुन्। ऊर्जा मन्त्री शक्ति बस्नेत लगायतका नेताहरूले राष्ट्रपतिको स्वागत गरेका थिए। जाजरकोट जिल्ला अस्पताल पुगी उनले घाइतेको अवस्थाबारे जानकारी लिएका छन्। उद्धार र राहतमा सक्रिय उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, ऊर्जा मन्त्री शक्ति बस्नेत, कंग्रेस नेता राजीव विक्रम शाहले राष्ट्रपतिलाई अहिलेसम्मको अवस्थाका बारेमा जानकारी गराएका थिए। भूकम्पबाट भएको क्षति, राहत वितरणको अवस्था लगायतका विषयमा जानकारी लिएपछि राष्ट्रपति पौडेल पश्चिम रुकुम पुगेका थिए। त्यहाँ पनि उनले भूकम्प पीडितहरूसँग छलफल गरेका छन्। राष्ट्रपति आफ्नो युरोप भ्रमण स्थगित गरेर भूकम्प प्रभावित क्षेत्रमा पुगेका हुन्। जाजरकोटको रामीडाँडा केन्द्र भएर शुक्रबार राति 6.4 रेक्टरको भूकम्प गएको थियो। हालसम्म 157 जनाको मृत्यु भएको छ भने 256 जना घाइते भएका छन्। अब जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितले राहत नपाएर गुनासो गरेको सम्बन्धी प्रसंग। गत शुक्रबार जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका पीडितहरूले सरकारले वितरण गरेको राहत अपुग भएको बताएका छन्। रुकुम पश्चिम र जाजरकोटका भूकम्प पीडितले पहिलो चरणमा सरकारबाट पाएको राहत सामग्री अपुग भएको बताएका हुन्। भूकम्पका कारण परिवारका सदस्य सहित घरबार गुमाएका परिवारले चिसो मौसममा पर्याप्त राहत नभएको गुनासो गरेका छन्।
भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा आइतबारदेखि राहत वितरण शुरू गरिएको छ। पहिलो चरण अन्तर्गत भूकम्प पीड़ितलाई दुवै जिल्लाका स्थानीय सरकारले प्रभावित क्षेत्रमा पुगेर राहत सामग्री वितरण गर्न थालेका छन्। तर भूकम्प पीड़ितले भने सरकारबाट पाएको राहत सामग्री अपुग भएको भन्दै गुनासो र आक्रोश व्यक्त गरेका छन्।
अब दिँदै दिएन मलाई। अब केही दिएन, तिरपाल दिएन, केही दिएन। मेरो भाँडाकुँडीमा हात्ती गयो उता म उता जाने, यहाँ बाँड्न आएको छन्। मान्छे नभए दिन्न भनेर अब दिँदै दिएका छैनन्।
हाम्रो राहतको लागि भन्ने हो भने सारा अब ध्वस्त भएको संसारले देखिरहेको छ। अब यसमा पनि अब निम्न ध्वस्त भएको फरक र अब अलि बचेको अन्न पानी बचेकोलाई फरक ढङ्गले गर्ने हो कि नगर्ने हो, अब सरकारको हातको कुरो छ। अनि अब बाँकी अहिले चिचिरिरहेछन्, कराइरहेछन्, मान्छेहरू रोइरहेछन्, मरिरहेका छन्। अनि अब यस्तो व्यवस्थामा अहिले तिरपाल अहिलेसम्म छैनन्, अहिलेसम्म बाहिर भने शीतमा डुबिरहेका छन्, पशुहरू भने जङ्गलमातिर खेदिरहेका छन्। यसको लागि सरकारले ध्यान पुर्याउनुपर्छ भन्ने मेरो आग्रह हो।
के भन्दा न केही लुगा लत्ता छैन, बस्ने बास खाने घाँस केही छैन गर्नु, त्यसै पटाङ्ग्रीमा बसिया छ, अहिलेसम्म केही आया छैन। सरकारले हेर्ला हेर्ला भने त्यसलाई ढुक्क भयो हाम्रो। अनि सब बाहिरै छ यताउता, केही मर्नु त केही मर्या नै बाबा हाम्रो त। अनि ज्यान बाँच्यो, अहिलेसम्म केही छैन। अब के गरे।
गत शुक्रबारको भूकम्पपछि जाजरकोट र रुकुम पश्चिमको प्रभावित क्षेत्रमा अहिले राहत वितरणको काम जारी छ। एकीकृत प्रणाली मार्फत राहत वितरण सुरु गरिएकोले कतिपय प्रभावित क्षेत्रमा राहत सामग्री पुग्न ढिलाइ भएको छ। तर स्थानीय सरकारका जनप्रतिनिधिले भने भूकम्प प्रभावित क्षेत्रमा पुगेर पीडित घर परिवारलाई राहतका सामग्री वितरण गर्दै आएको बताएका छन्।
पहिलो चरणको राहत चाहिँ हाम्रो आठबिसको नगरपालिकामा वडा नम्बर 14मा, 13मा, 11 र 12मा धेरै प्रभावित भएको छ र हाम्रो मृतकको सङ्ख्या पनि चारवटा वडामा नै रहेको कारणले गर्दा चारवटा वडामा मृतक परिवारलाई घर घरमा गएर हामीले सकेको राहत, उहाँहरूलाई आवश्यकता पर्ने सामग्रीहरू लिएर हाम्रो मेयर साहबहरू उता 14 नम्बर वडातिर लाग्नुभएको छ र म अहिले स्वयं आफै 13 नम्बर वडामा आएर मृतकको घरमा गएर नै राहत वितरण गरिरहेका छौँ। त्यसपछि एकदमै घर पूर्ण ध्वस्त भएका घर परिवारलाई दिने, त्यस पछाडि चर्केकालाई दिने, यस्तो स्टेप बाई स्टेप लिएर हामी राहत वितरण गर्ने प्रक्रियामा छौँ।
भूकम्प प्रभावित क्षेत्र रुकुम पश्चिम र जाजरकोटमा घरबारविहीन भएका पीडितले अहिले पनि खुल्ला आकाशमुनि रात बिताइरहेका छन्। चिसोका कारण बालबालिका र वृद्धवृद्धाहरू बढी समस्यामा परेका छन्। केही मात्रामा राहतका सामग्री वितरण गर्दै आएको सरकारले छिट्टै मौसम अनुसार पर्याप्त सामग्री वितरण गर्न पीडितले सरकारको ध्यानाकर्षण गरेका छन्। प्राइम टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं कञ्चनपुर ट्राफिक प्रहरीले ट्राफिक सचेतना सप्ताह सुरु गरेको समाचारतर्फ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरले सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह सुरु गरेको छ। ट्राफिक प्रहरीले चाडपर्वको समयमा हुन सक्ने दुर्घटनाको जोखिम कम गर्न र सडक सुरक्षा तथा सडक ट्राफिक सचेतना सप्ताह सुरु गरेको जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयले दुर्घटना न्यूनीकरणका लागि सचेतना र्यालीदेखि पैदल यात्री तथा चालकहरूलाई सचेतना दिएको छ। ट्राफिक प्रहरीले सवारी चालक, अटो चालकहरूलाई प्रशिक्षण दिइने, सडकमा ट्राफिक सचेतना सहितका बोर्डहरू राख्ने, क्रस गर्ने बाटोमा जेब्रा क्रसिङ लाइन बनाउने जनाएको छ। सुरक्षा तथा सचेतना कार्यक्रम अन्तर्गत यातायात कार्यालयसँग समन्वय गरी सवारी साधनको यान्त्रिक परीक्षण गर्ने, लामो तथा छोटो दूरी।
यो ट्राफिक सचेतनासँग सम्बन्धित पम्पलेटहरू, ट्राफिक नियमहरू लेखेका पर्चा पम्पलेट प्लस माइकिङ गर्ने पनि कार्यक्रम राखेको छौँ। र यसै गरी त्यो सवारी चालकहरूको स्वास्थ्य परीक्षण पनि गर्ने यो सप्ताहमा छ र स्वास्थ्य ट्राफिक के अरे सवारी चालकको स्वास्थ्य परीक्षण लगायत यो सवारी साधनको पनि यान्त्रिक परीक्षण गर्ने पनि यो कार्यक्रम रहेको छ। र साथै यसको साथसाथै हामीले चाहिँ उत्कृष्ट चालकहरूलाई चाहिँ सम्मान गर्ने, उहाँहरूको चाहिँ मनोबल उच्च बनाउनलाई चाहिँ सम्मान गर्नेदेखि लिएर यो सडक छेउहरूमा चाहिँ ट्राफिक सचेतना सहितका बोर्डहरू पनि राख्ने चाहिँ कार्यक्रम रहेको छ र यो एक हप्ताको कार्यक्रम रहेको छ।
जिल्ला प्रहरी कार्यालयले जनताहरूको सुरक्षाका लागि जनचेतना कार्यक्रम आवश्यक रहेको बताएको छ। चाडपर्वको समयमा हुने यात्रुको चापलाई मध्यनजर गरी सुरक्षा कार्यक्रम गरिएको प्रहरीले जनाएको छ।
यो सप्ताहव्यापी कार्यक्रम हो। यसमा चाहिँ जस्तै सडक प्रयोगकर्ता र सरकारवालाहरूलाई सबैलाई सुशिक्षित गर्ने विभिन्न कार्यक्रमहरू छन्। आज हामीले र्याली गऱ्यौँ, प्रभात फेरी गऱ्यौँ होइन, यसले चाहिँ जानकारी भयो। अब भोलि जस्तै अब सवारी चालकहरूलाई कार्यक्रम गर्ने, त्यस पछाडि चाहिँ अनि अभिभावकहरूलाई सुसूचित गराउने, विद्यार्थीलाई गराउने भन्ने कार्यक्रम निरन्तर हप्ता दिनसम्म चलिरहन्छ।
सचेतना कार्यक्रममा सहभागी प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी लगायत सहभागीहरूले पैदल यात्री तथा सवारी चालकले ट्राफिक नियमको पालना गरे दुर्घटना कम हुने सुझाव दिएका थिए। अब तौलीहवा विद्युत प्राधिकरणले होर्डिङ बोर्डमा लगाएको विद्युत कटौती गरेको सम्बन्धी समाचारतर्फ लागौं। कपिलवस्तु नगरपालिकाले डिजिटल होर्डिङ बोर्डमा लगाएको विद्युत तौलीहवा विद्युत प्राधिकरणले काटेको छ। नगरपालिकाले बजार क्षेत्रको सौन्दर्यकरणका लागि भन्दै 23वटा डिजिटल होर्डिङ बोर्ड लगाएको थियो। नगरपालिकाले डिजिटल होर्डिङ बोर्डमा नियम विपरीत बिना मिटर विद्युत जडान गरेकाले विद्युत काटिएको विद्युत प्राधिकरणले जनाएको छ।
यो डिजिटल होर्डिङ बोर्ड चाहिँ नियम विपरीत मिटर जडान नगरिकन सिधै हाम्रो चाहिँ सप्लाईबाट डाइरेक्ट चाहिँ हुकिङ गरेर प्रयोग गरिराखेको पाएको हुनाले चाहिँ हामीले त्यसलाई काट्नु पर्यो हो। उहाँहरूले नियमअनुसार मिटर जडानको लागि आउनुहुन्छ, मिटर माग गर्नुहुन्छ भने मिटर दिन्छौँ, त्यो फेरि पुनः जडान गर्न सकिन्छ।
यता कपिलवस्तु नगरपालिकाले नगर क्षेत्र तथा हुलाकी राजमार्गको सौन्दर्यकरणका लागि डिजिटल होर्डिङ बोर्ड लगाएको जनाएको छ। नगरपालिकाले प्रतिस्पर्धा मार्फत डिजिटल होर्डिङ बोर्ड निर्माणका लागि 31,96,744 रुपैयाँमा सम्झौता गरेको जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि पुनः स्वागत छ। अब वीरगञ्ज यातायात व्यवस्था कार्यालयले अनलाइन प्रणाली सेवा सुरु गरेको सम्बन्धी समाचार। पर्साको वीरगञ्जस्थित यातायात व्यवस्था कार्यालयले सेवाग्राहीको सहजताका लागि अनलाइन प्रणाली सेवा सुरु गरेको छ। अनलाइन प्रणाली सहजताका लागि यातायात व्यवस्था विभाग मधेस प्रदेशले कार्यालयमा कार्यरत कर्मचारीसँग अभिमुखीकरण गरेको छ। अनलाइन प्रणालीमा आउने समस्या र यसका समाधानका बारेमा अभिमुखीकरण कार्यक्रम गरिएको कार्यालयले जनाएको छ। सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि सेवाग्राहीले भोगिरहेको समस्यालाई हटाउन अनलाइन प्रणाली प्रयोगमा ल्याइएको कार्यालयले जनाएको छ। अनलाइन प्रणाली कार्यान्वयनमा आएसँगै सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई विस्तार गर्ने नीति कार्यान्वयनमा समेत सहयोग पुग्ने कार्यालयको भनाइ छ। सरकारले लाइसेन्स प्राप्तिको प्रणाली अनलाइन गरेको बताए पनि अझै बायोमेट्रिक, स्वास्थ्य जाँच, लिखित परीक्षा र ट्रायलका लागि भने कार्यालय वा तोकिएको ठाउँमा उपस्थित हुनुपर्ने बाध्यता छ। प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा भए सेवाग्राहीले लिखित तथा प्रयोगात्मक स्थल बाहेक यातायात कार्यालयमा एकपटक मात्र उपस्थित भए पुग्ने व्यवस्था मिलाइएको छ। कार्यालयबाट प्रवाह हुने सेवालाई प्रविधि मैत्री र सहज बनाउन यातायात व्यवस्था विभागले साबिकको प्रणालीमा सुधार गरी विद्युतीय सेवा प्रवाह प्रणाली सञ्चालनमा ल्याएको हो। अन्त्यमा तनहुँ जलविद्युत आयोजनाको नदी टनेलमा फर्काउने काम भएको सम्बन्धी समाचार। तनहुँ जलविद्युत आयोजनाको नदी फर्काउने कार्य सम्पन्न भएको छ। आयोजनाको बाँध निर्माण स्थलमा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, एसियाली विकास बैंकका प्रतिनिधि प्रियन्दा तुङ्गा, प्रमुख जिल्ला अधिकारी छवि रिजालले हरियो झण्डा उठाएर नदी फर्काउने कार्यको शुभारम्भ गरेका थिए।
तनहुँ जलविद्युत आयोजनाको नदी फर्काउने कार्यको शुभारम्भसँगै टनेल मार्फत नदीको पानी निकासा गरिएको छ। तनहुँ जलविद्युत आयोजना स्थलमा आयोजित कार्यक्रममा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले तनहुँ जलविद्युत आयोजना जिल्लावासीको गौरवसँग जोडिएको आयोजना भएकोले छिटो सम्पन्न गर्नुपर्नेमा जोड दिए। तनहुँ जलविद्युत आयोजना जिल्लावासीको भाग्य र भविष्य जोडिएको प्रमुख वाग्लेले बताए। त्यस्तै प्रमुख वाग्लेले विद्युतीकरण हुन बाँकी भएका जिल्लाका विभिन्न स्थानमा विद्युतीकरण गर्नका लागि समेत आग्रह गरे।
आयोजनाले अहिले गति लिएको छ। झन्डै 1200-1500 जना यहाँ रोजगारका रूपमा विभिन्न तहबाट, चाहे निर्माण व्यवसायी चाहे अन्य तर्फबाट यहाँ अहिले कार्यरत हुनुहुन्छ। यो भनेको वास्तवमा एउटा ठुलो आयोजना हामीले सम्पन्न गर्न लागेका छौँ। यसले विद्युतको क्षेत्र मात्रै होइन, पर्यटनको क्षेत्र पनि मलाई लाग्छ तनहुँको पर्यटनमा ठुलो टेवा दिन्छ भन्ने मैले बुझेको छु।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले रिभर डाइभर्सन तनहुँ जलविद्युत आयोजनाको माइल स्टोन भएको बताएका थिए। माइल स्टोनको काम अगाडि बढेसँगै आयोजनाले गति लिने कार्यकारी निर्देशक घिसिङको भनाइ थियो। निर्देशक घिसिङले सन् 2027 भित्र तनहुँ जलविद्युत आयोजना सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढेको बताए। कार्यक्रममा निर्देशक घिसिङले गण्डकी प्रदेशलाई 100% विद्युतीकरण गर्ने लक्ष्य राखिएको बताए।
यो प्रोजेक्ट एउटा रिजर्भोयरको प्रोजेक्ट एउटा नमुनाको रूपमा अगाडि बढेको छ। यसमा हामी समन्वय गरेरै अगाडि बढ्छौँ। यसलाई यहाँहरूले पोजिटिभ यो सकारात्मक रूपमा लिएर अगाडि बढिराख्नु भएको छ। अझ यसलाई चाहिँ समन्वय गरेर अगाडि बढाउँ र यो प्रोजेक्ट चाँडै सिद्ध्याउनेमा हामी अगाडि बढ्नेछौँ। कन्ट्र्याक्टर र कन्सल्टेन्टको नियुक्तिको कारणले हामी केही ढिलाइ भयौँ, तर 2026 र 26-27 मा हामी यो प्रोजेक्टलाई सिद्ध्याउने गरेर अगाडि बढेका छौँ।
कार्यक्रममा ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, भीमाद नगरपालिकाका प्रमुख दधिराज सुवेदी, रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ लगायतका सहभागीहरूले तनहुँ हाइड्रो आयोजनालाई जलविद्युत उत्पादनमा मात्र सीमित नराखी पर्यटनसँग समेत जोड्नुपर्नेमा जोड दिएका थिए। त्यस्तै आयोजनाबाट प्रभावितहरूलाई मुआवजा उपलब्ध गराउनेदेखि सामाजिक उत्तरदायित्वको क्षेत्रमा विशेष भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएका थिए। आयोजना प्रमुख किरण कुमार श्रेष्ठका अनुसार आयोजनाको 46.5% कार्य सम्पन्न भइसकेको छ। प्राइम टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित दुई जिल्लाको अवलोकन भ्रमणमा घाइतेहरूसँग भेटघाट, राहत र पुनर्वासमा कुनै कमी नगर्न सरकारलाई सुझाव। भूकम्प गएको 5 दिन भइसक्दा पनि राहत नपाएको पीडितहरूको गुनासो। सर्वसाधारण खुल्ला आकाशमुनि रात बिताउन बाध्य। कञ्चनपुर ट्राफिक प्रहरीद्वारा चाडपर्व लक्षित विशेष सडक सुरक्षा तथा ट्राफिक सचेतना कार्यक्रम सुरु। यात्रु तथा सवारी चालकसँग प्रत्यक्ष भेट गरी चेतना जगाउँदै। र तनहुँ जलविद्युत आयोजनाको नदी फर्काउने कार्य सम्पन्न। टनेल मार्फत नदीको पानी निकासा। आयोजनाको काम चाँडै पूरा हुने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।